बेथलेहेम सहरमा हामी प्रवेश गरिसकेका छौँ। बेथलेहेम रोटीको घर, the house of bread.
स्थान है, जहाँ चाहिँ मरियमले चाहिँ प्रभु येशूलाई चाहिँ जन्म दिएको ठाउँ।
मर्निङ सबैजनालाई। बिहान बिहानको नजारा, निन्द्रामै हामी जाँदैछौँ। अर्ली मर्निङ 4 बजीको भ्यू। अब टुरको लागि स्टार्ट, बेथलेहेम टुरको लागि। यहाँ दिदी हुन्छ, यहाँ अरुण दादा, यहाँ सरिता। हामी जाँदैछौँ। बिहान बिहान पुरै अन्धकार छ, अन्धकार। जाँदैछौँ, हाम्रो यात्रा सुरु भयो। अब रुमबाट बसतर्फ हामी जाँदैछौँ। अहिले चाहिँ भने हामी बसमा पनि चढिसकेको छौँ र अब केही छिनमा हाम्रो बसको यात्रा पनि हामी सुरु हुन लागिरहेको छ र सुरु हुँदैछ। अनि हामी पुग्नेछौँ बेथलेहेममा।
बेथलेहेम जग्गा भन्ने हामीहरू
त्यसरी नै हामी बेथलेहेम सहरमा हामी प्रवेश गरिसकेका छौँ।
अब पुग्न आँटेको चाहिँ बेथलेहेम।
बेथलेहेम रोटीको घर, the house of bread. प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जीवनको रोटी म हुँ। र यसरी नै आज हामी बेथलेहेममा हामी आइपुगेको छौँ। एकदमै खुसी लागिरहेको छ, हर्ष उमङ्ग लिएर चाहिँ हामी प्रभु येशू ख्रीष्टको यो जन्म दिवसमा हामी प्रभु येशू ख्रीष्ट जन्मेको ठाउँमा हामी हेर्नको लागि हामी उत्साहित भएर हामी सबैजना यात्रा गरिरहेको छौँ।
भर्खर बिहान उज्यालो हुँदैछ यहाँनिर।
हामी केही छिनमा हामी त्यो ठाउँमा हामी पुग्नेछौँ।
यो चाहिँ हामी बेथलेहेममा
एकदमै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ,
र यसरी नै बेथलेहेम सहर चाहिँ एकदमै दामी, एकदमै राम्रो रहेछ।
Holy Land, Tree of Life.
र यसरी नै भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
Wow,
मेरो भिडियोमा तपाईँहरू अन्तिमसम्म जोडिदिनुहोस् होला।
Bethlehem city.
हामी केही छिनमा हामी त्यो ठाउँमा हामी जानेछौँ जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ जग्गामा हामी पुग्न लागिरहेको छौँ।
बेथलेहेम गाउँ कस्तो दामी।
ल ल, एकपल्ट हेर्नु न, एकपल्ट हेर्नु न, एकपल्ट हेर्नु।
वाह, कस्तो दामी।
के गानामा बनाउनु पर्छ।
प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ बेथलेहेम बस टर्मिनल। यहाँ बस रोक्नेछ। बेथलेहेम आइपुग्यो। सो ह्याप्पी, बेथलेहेम आइपुग्यो। परमेश्वरलाई धन्यवाद। धेरै खुसी लागेको छ। Stay tuned. दिदी यहाँ।
बेथलेहेम आइपुग्यो। खै आउनु तपाईँ नि, कस्तो लाग्यो बेथलेहेम? क्या दामी। बेथलेहेममा चाहिँ यसरी क्रिसमस ट्री यस्तो ठुलो बनाएको रहेछ यहाँ, दामी दामी दामी। यो चर्च सबैभन्दा पुरानो चर्च यो।
स्थान है, जहाँ चाहिँ मरियमले चाहिँ प्रभु येशूलाई चाहिँ जन्म दिएको ठाउँ। हामी देख्दैछौँ यो सानो एउटा गुफा जस्तो ठाउँ छ। यहाँबाट हामी इन्ट्री गरिसकेपछि प्रभु येशू चाहिँ जन्मिनु भएको हामी डुड देख्न सक्नेछौँ। यता लेफ्ट साइडपट्टि हामीले हिजो पनि वचनमा सुनिरहेको थियौँ, प्रभु येशू चाहिँ डुडमा चाहिँ जन्मिनु भएको थियो होइन। मरियमले चाहिँ डुडमा चाहिँ प्रभु येशूलाई चाहिँ लुगाले बेरेर राख्नुभएको ठाउँ भनेर हामीले कति बाइबलमा पढिरहेको छौँ, सुनिरहेको छौँ। अनि त्यो ठाउँ चाहिँ हामी आज यहाँनिर आउँदैछौँ। यहाँनिर यो चाहिँ 2 वर्ष अगाडि चाहिँ है, यहाँनिर प्रभु अहिले हामीले हेर्दाखेरि 2500 वर्ष भयो होइन, 2500 वर्ष भयो। अनि त्यसपछि उहाँहरूले चाहिँ यसरी यहाँनिर प्रभु येशूलाई चाहिँ यहाँ चाहिँ जन्म दिनुभएको ठाउँ भन्ने हामीले देख्न सकिन्छ। अनि त्यसपछि ज्योतिषीहरूले चाहिँ त्यो ताराहरू देखेर आयो भने चाहिँ त्यो तारा कहाँ अड्यो भन्दाखेरि चाहिँ यहीँ अडेको त्यो तारा, अहिले त्यो तारा हामीले देख्न सक्छौँ यहाँ भित्र पनि है। अनि त्यो तारा चाहिँ यहाँनिर चोरी भएको थियो भनेर चाहिँ 1847मा चोरी भएको थियो अरे भनेर चाहिँ यहाँनिर भनेको हामीले देख्न पाउँछौँ। अनि त्यो चाहिँ टर्की, ओटोमन अनि रोमको शक्तिले चाहिँ प्रतिस्पर्धा गर्दाखेरिको कारण चाहिँ तिनीहरूले चाहिँ त्यो कारण द्वन्द्व पनि निस्केको थियो भनेर चाहिँ यहाँ भनेर हामीले थाहा पाउन सक्छौँ। अनि यहाँ चाहिँ यो चर्चको स्थापना चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो 4औँ शताब्दीमा चाहिँ सम्राट कन्स्टेन्टाइन है, रोमी साम्राज्यको महाराजा भनौँ न है, उहाँ उसको कारणले गर्दाखेरि चाहिँ चर्चहरू स्थापना भएको थियो। नत्र त्योभन्दा अगाडि चाहिँ चर्चहरूलाई चाहिँ ब्यान्ड नै थियो। अनि जसले चाहिँ प्रभुमा चाहिँ विश्वास गर्थे उनीहरूलाई चाहिँ मृत्युदण्डहरू दिने खालको कुराहरू हामीले सबै सुन्न पाउँछौँ। अनि चर्चको अब नाम के हो भन्दा यो चर्च अफ नेटिभिटी भनेर भन्छ। यहाँ चाहिँ हेर्ने मुख्य कुरा चाहिँ त्यही हो कि हामी चाहिँ अब भित्र यहाँबाट छिरिसकेपछि प्रभु येशू कहाँ जन्मिनु भएको थियो, कसरी राखिएको थियो भन्ने कुरा हामीले देख्न सक्छौँ। अनि त्यो तारा चाहिँ मान्छेहरूले के हो तारा भनेर भन्छ है। ताराको विभिन्न अर्थहरू हुन्छ। मान्छेले भन्छ 4वटा 5वटा 6वटा मुखे तारा त के शैतानको के के भन्छ, तर तारा चाहिँ प्रभु येशू स्वयंले भन्नुभएको छ, म चाहिँ तारा हुँ, बिहानको तारा भनेर प्रभु येशू स्वयंले भन्नुभएको छ। अनि त्यो तारा चाहिँ हामीले चाहिँ यहाँ तल हामीले देख्न सक्नेछौँ। हामीले अरू धेरै हेर्नु पर्दैन। यो चाहिँ कस्तो तरिकाले बनिएको छ भन्ने कुरा हामी चाहिँ विस्तृत रूपमा यहाँ गएर एउटा एउटा कुराहरूले चाहिँ हामीलाई प्रश्न पार्छ कि हामी चाहिँ कुन ठाउँमा आएको छु, के कारणले आएको छु भन्ने कुरा। यो चाहिँ आफैमा चाहिँ एकदम होली प्लेस हो, पवित्र स्थल हो। अनि आज तपाईँहरू पहिला पनि आउनुभएको होला पक्कै पनि, र प्रथमचोटि पनि आउनु हुँदै होला है। अनि प्रथमचोटि आउनेलाई चाहिँ अब एक्साइटमेन्ट बढी नै हुन्छ भनेपछि दोस्रो तेस्रो आउनेलाई त्यति एक्साइटमेन्ट हुँदैन। तर हामी प्रभुका जन भइसकेपछि एक्साइटमेन्ट चाहिँ सदाभर एउटै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर हामी जाउँ, बिस्तारै बिस्तारै जाउँ यहाँनिर। अनि तपाईँहरूको प्रार्थनाको विषयहरू राख्न मन लाग्छ भने पनि यहाँको प्रिस्टलाई चाहिँ हामीले त्यो लेखेर दिन सक्छौँ होइन, उनीहरूले चाहिँ प्रार्थना गरिदिन्छन्। त्यही हो। अब अरू मैले के भन्न चाहँदिनँ, धेरै समय लिँदिनँ। अब हामी यहाँबाट बिस्तारै प्रवेश गर्दै आउनेछ, ठोकिन्छ, बिस्तारै बिस्तारै छिर्नु होला है त। ल आउनु ल।
अब चाहिँ हामी भित्र छिर्नेछौँ र यहाँनिर चाहिँ जसरी राजाको अगाडि हामी घोप्टो परेर जानुपर्छ त्यसरी नै हामी यो दरबारमा पनि, यो चर्चभित्र जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँमा पनि हामी झुकेर एउटा राजाको अगाडि हामी सम्मान गर्दै हामी यसरी नै भित्र पसिरहेको छौँ।
दुईजना छिरिँदो येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ।
र भित्रको भ्यू चाहिँ एकदमै दामी छ, एकदमै राम्रो छ। र चाहिँ यस्तो रहेछ, एकदमै राम्रो। र यो चाहिँ हो चर्च अफ नेटिभिटी बेथलेहेम। यो चाहिँ भित्रको नजारा यस्तो दामी रहेछ। सबैजनाहरू भिडियो खिच्नुमा र फोटो खिच्नुमा व्यस्तता छ र त्यसरी नै फोटोहरू खिच्दा खिच्दै हामीहरू लाइनमा पनि लाग्नुपर्ने हुन्छ, किनभने हाम्रो भन्दा अगाडिको ग्रुपहरू पनि फिलिपिनीहरूको ग्रुप थियो, तिनीहरू पनि लाइनमा लागिरहेको छ। उनीहरूको ग्रुपहरू अलिक अगाडि बढिसकेपछि हाम्रो ग्रुपहरू पनि त्यसरी नै हामी अघि बढ्नुपर्ने हुन्छ। र यो चर्च चाहिँ सिलिङ चाहिँ पुरै यो क्रुसको सेपमा बनाएको छ, एकदमै राम्रो क्रुसको सेपमा बनाएको छ। र यसरी नै हामी आस्ते आस्ते गर्दै भित्र पस्न सुरु भयौँ। यति धेरै मानिसहरू आउनुभएको छ यहाँनिर भेट्नको लागि, येशू ख्रीष्टको त्यो जन्म स्थानलाई हेर्नको लागि धेरै मानिसहरू यसरी आइरहेको छ। र हाम्रो पछाडिहरूमा अझै धेरै ग्रुपहरू छ, पर्खिराख्नु भएको छ। र यसरी नै हामी आस्ते आस्ते गर्दै हामी अघि बढिरहेको छौँ। एक्साइटेड हुँदै हामी पालै पिलो गर्दै आस्ते आस्ते पाइलाहरू सार्दै हामी अघि बढिरहेको छौँ। र त्यसरी नै हामी पर्खिनु पर्ने हुन्छ। यहाँनिर पनि हामी त्यसरी नै पर्खिरहेको छौँ। दैलो खोल्ने बित्तिकै फर्स्टको ग्रुपहरू पस्नेछ अनि त्यसपछि चाहिँ हाम्रो ग्रुपहरू पस्नेछ। केही छिनको लागि तपाईँहरू चाहिँ यहाँभित्रको भ्यूहरू हेर्दै गर्नुहोस्। जब हामी भित्र पस्नेछौँ त्यतिखेर तपाईँहरूलाई फेरि पनि म देखाउने छु है त। यहाँ चाहिँ हामीलाई गाइडहरूले सिकाइराख्नु भएको छ हामी भित्र गएपछि कसरी के के गर्नुपर्ने, कति मिनट्स हामीले प्रे गर्नुपर्ने अनि कतिखेर कुन ठाउँबाट निस्किनु पर्ने, सबै कुरा हामीलाई गाइडले यहाँ सिकाइराख्नु भएको छ। र त्यसरी नै हामी धेरैजनाहरू पर्खिरहेको छौँ। अब भने चाहिँ हाम्रो दरवाजा पनि खोल्न आँटेको छ अनि त्यसरी यहाँनिर क्यान्डलहरू पनि बालिरहेको छ। धेरैले क्यान्डलहरू किनेर बाल्नु भएको छ। र त्यसरी नै यहाँनिर चाहिँ छ यस्तो पोस्टरहरू लगाउनु भएको छ। एकदमै राम्रो तरिकाले सजाएको छ, राम्रो तरिकाले डेकोरेटहरू गरेको छ, एकदमै असल तरिकाले। र यहाँ हेर्नुहोस्, एकदमै राम्रो देखिरहेको छ। अहिले चाहिँ भने फाइनली हाम्रो पर्खेको घडी पनि सकिसकेको छ र दरवाजा खोलिसकेको छ। अनि यहाँ तलको त्यो सानो दरवाजाबाट सबैजनाहरू आस्ते आस्ते गर्दै छिरिराख्नु भएको छ। यो दरवाजाको मुनि चाहिँ यस्तो छ, यस्तो खालको अचम्म तरिकाले बनाएको छ। यो सबै मार्बलको बनाएको हो, एकदमै राम्रो छ। र त्यसरी नै हामी भित्र पस्न एउटा एउटा गर्दै सुरु गर्यौँ। आस्ते आस्ते गर्दै छिर्नुपर्छ, किनभने त्यहाँनिर सिँढीहरू छ, कसैले पछाडिबाट धक्का नदियोस् भनेर चाहिँ आरामले हामी पस्नेछौँ। र यसरी नै यो जग्गामा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको जग्गा र यहाँनिर चाहिँ सबैजना आएर घुँडा टेकेर प्रार्थनाहरू गरिराख्नु भएको छ। र त्यसरी नै दुई दुईजनालाई चाहिँ यहाँनिर राखेर प्रार्थनाहरू गर्न लगाउँछ, छिटो छिटो गरेर गर्न लगाउँछ, किनभने धेरै टाइमहरू धेरै समयहरू बर्बाद हुन्छ भनेर, किनभने पछाडिहरू पनि धेरै मान्छेहरू चाहिँ लाइनमा उभिरहेको छ। त्यसले गर्दाखेरि पालै पिलो गर्दै दुई दुईजना छिटो छिटो गरेर धन्यवाद दिएर चाहिँ निस्किहाल्नु पर्ने हुन्छ। र त्यसरी नै म पनि म र बिना दिदी यहाँनिर हामी दुईजना प्रे गर्न लागिरहेको छौँ। र त्यसरी नै हाम्रो पालो आयो र यहाँनिर परमेश्वरलाई धन्यवाद दिए, किनभने यो जग्गाको निम्ति हामीले बाइबलमा मात्र हामीले पढिरहेको थियौँ, सुनिरहेको थियौँ र साँच्ची नै आज गएर छुएर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँमा पुगेर यसरी नै छुएर प्रार्थना गर्दा धन्यवाद दिँदा एकदमै मन छुयो, एकदमै मन खुसी लाग्यो। र त्यसरी नै हाम्रो टर्न चाहिँ सक्यो। अनि अब भने यहाँ सरिताहरू पनि त्यसरी नै प्रे गरिरहेको छ। पालै पिलो गर्दै सबैजनाले यसरी नै प्रभु येशू ख्रीष्टलाई साथसाथै परमेश्वरलाई धन्यवाद दिइरहेको छ। भने चाहिँ फेरि पनि अर्को दैलोबाट हामी निस्किन सुरु गर्यौँ। अनि त्यो येशू ख्रीष्ट जन्मिएको ठाउँबाट बाहिर निस्किसकेपछि यस्तोहरू छ। यसरी सबै फोटोसहरू, फ्रेम्सहरू यसरी सजाएर राखेको छ। यो चर्च चाहिँ 1500 इयर्सभन्दा अगाडि नै बनिएको चर्च अरे। अनि एकदमै राम्रो लाग्यो यहाँ आएर, एकदमै खुसी लाग्यो। अनि सबैजना यसरी हामी निस्किरहेको छौँ दैलोबाट। अब भने चाहिँ हामी अर्कै ठाउँमा हामी जान आँटिरहेको छौँ र यसरी नै फोटोसहरू भिडियोसहरू बनाउँदै हामी निस्किँदैछौँ। यो चर्च एकदमै ठुलो रहेछ, राम्रो अनि एकदमै ठुलो चर्च। अनि यहाँ बाहिरबाट यसरी देखिन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। एकदमै ठुलो अनि एकदमै राम्रो येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ पनि हामीले देख्यौँ। अब भेट्नेछौँ अर्को ठाउँमा। Stay tuned.